श्याम सुन्दर भगवानको। श्याम सुन्दर भगवानको, मुरलीधर भगवानको। श्याम सुन्दर भगवानको। श्वेताम देवदेवेश नारायण जगत स्तुतिम नवधानेन कथयिष्य। कोही चाहिँ त्यो दुध उमाल्न बसाला दिएको दुध, अब त्यो दुध आफै आउने जम्मता गई जहाँसुकै जाऊ बेचसुकै। अब कोही चाहिँ नि के विचार गर्न लाग्यो भने, कोहीले के विचार, कहिले के भन्नुभयो भनेदेखि ओहो लौ त प्रभु, अब यति भइसकेपछि परमात्माले विचार गर्नुभयो हो, अब म त गएँ है, अब यहाँ म बस्नेवाला छैन, किन मेरो कृष्णको वंशी बजाएको छ। अब जानुभयो, सारा गोपीहरू जाने काम गर्नुभयो। जाँदाखेरि त कृष्णले वंशी बजाउनु, ए किन आएको राति, तिमीहरूका पतिलाई छोडेर राति यसो यता आउनु हुँदैन थियो, अब पाप लाग्यो, हे कृष्ण यस्तो कुरो नगर भनेर सबै काम छोडेर जाने काम गरे। एउटी राति ए जानु हुँदैन भनेर घर थन्क्याइ, घरै जुन श्रीमानले थुनेर राखेको उनको चाहिँ हंस सबभन्दा पहिला फुट्ने काम गर्यो।
यसरी पुगिसकेपछि अब त्यहाँ गइसकेपछि आनन्दले रास हुने काम गर्यो। हो, रास क्रीडा भनेको चाहिँ भुल भलैया खेल खेले सारा हुने काम गर्यो। भगवान्ले चाहिँ नचाउनु भयो, खुब रमाउनु भयो, नचाउनु भयो। कसरी नचाउनु भयो भनेदेखि कुन हालतमा गएका थिए गोपीहरू, कस्ता कस्ता हालतमा गएका थिए भनेदेखि त भगवान् कृष्णको त्यो झुलामा त्यो नाचमा नाच हेर्नको लागि चाहिँ आकाशबाट सारा देवता पनि आउने काम भएको थियो। सारा देवता झुन्ड बनेर आउनु भएको थियो, 33 देवता झुलिरहेका थिए। त्यही बेलामा सारा गोपीको कस्तो हालत भएको थियो भनेदेखि अब एउटा मिठो भजन छ, त्यहाँबाट हामी कथा भन्न आउँछौँ। नाचौँ है। हे वृन्दावनको आँगनमा नाचे आउँदा कृष्णले जामालाई फरारै पारेर, हो जामालाई फरारै पारेर, हो जामालाई फरारै पारेर, हो जामालाई फरारै पारेर, हो जामालाई फरारै पारेर। हे सँगै नाच्छन् गोपी नाच्छन् उनी कृष्ण, सँगै नाच्छन् गोपी नाच्छन् राधालाई हरारै पारेर, हो राधालाई हरारै पारेर। वृन्दावनको आँगनमा नाचे आउँदा कृष्णले, वृन्दावनको आँगनमा नाचे आउँदा कृष्णले जामालाई फरारै पारेर, हो जामालाई फरारै पारेर, हो जामालाई फरारै पारेर, हो जामालाई फरारै पारेर। त गोपीको कस्तो हालत भएको छ भन्नुहुन्छ भने ओहो नाच्दाखेरि अरे हे पसिनाको धारा साथमा कृष्ण प्यारा, पसिनाको धारा साथमा कृष्ण प्यारा, तोरणेको शीतलो जुन बग्यो, हो तोरणेको शीतलो जुन बग्यो, हो तोरणेको शीतलो जुन बग्यो, हो तोरणेको शीतलो जुन बग्यो। हे लाखो साडी चोली टलल टल्केर, लाखो साडी चोली टलल टल्केर, गलाको पितलो हो गलाको पितलो हो गलाको हो गलाको पितलो वृन्दावनको आँगनमा नाचे आउँदा, वृन्दावनको आँगनमा नाचे आउँदा जामालाई फरारै पारेर, हो जामालाई फरारै पारेर, हो जामालाई फरारै पारेर। हे हातमा समय समय बिन्ती गर्छन् डराई, हातमा समय समय बिन्ती गर्छन् डराई, प्रभुलाई दुई हात जोडेर, हो प्रभुलाई दुई हात जोडेर, हो प्रभुलाई दुई हात जोडेर, हे प्रभुलाई दुई हात जोडेर। आएका छौँ दासी चरणका दासी, आएका छौँ दासी चरणका एउटा ओठमा लाली, अर्को ओठ खाली, के विधि भएको। आधी गाजल लाको सिन्दुर न टीका, सिन्दुर पनि छैन, टीका पनि छैन कि गाजल चाहिँ आधी रातो छ। ए आधी गाजल लाको सिन्दुर न टीका, साडी झन्डा तर
राधे राधे।
श्यामसुन्दर भगवानको।
बोलो राधा कृष्ण भगवान।
अब यो सामग्री यहाँ राखौँ, राखेर चाहिँ नि भोगको कार्यक्रम गरौँ है। भोग लगाउँदाखेरि एउटा रामनामीले छोप्ने है, सबै राखौँ।
राधा कृष्ण
दिदी एकछिन, पहिला भोग हुन्छ, पहिला भोग
भोग लाउनु पर्छ एकछिन।
यहाँ राखौँ। त्यो उसले तुलसी पत्रहरू राखियो प्रसादीमा, तुलसी पत्र राख्ने, जलको भाँडो त्यहाँ राख्ने, यसले अनि के चमर कहाँ छ त्यो छेक्ने, रामनानीले छेक्ने, त्यो यहाँ राखौँ सामग्री।
जलको भाँडो माथि राखेको हुँदैन, तल राखेको छ, तल राखेको छ।
नभए तल राखे नि हुन्छ त्यो अरूहरूले हो, त्यहाँ राखौँ।
एउटा
श्याम सुन्दर भगवानको बोल बिहारी हो जोगन महोत्सवको हो, शीतल भगवती मैयाको हो, ओ जात्रा सभा समाजको हो, पर्वको हो। ल त्यो राखौँ अनि त्यो ढाक्ने खै, ढाक्ने वस्त्र खै, ढाक्ने वस्त्र खै, यो रामनामी ल्याउनु न,
लाइनमा बसौँ, लाइनमा।
रामनामी ल्याउनु त। म हामी यहाँबाट।